निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं 46 सालको आन्दोलनको सन्दर्भमा। अब थप कुरा जोडौं। त्यसैगरी ललितपुरमा 50,000 भन्दा बढी मानिसको ठूलो पञ्चायत विरोधी जुलुस निस्कियो। गत फेब्रुअरी महिनाको 18 तारिकदेखि बहुदलीय व्यवस्था पुनर्स्थापना गरियोस् भन्ने माग गर्दै चलाइएको आन्दोलनको क्रममा यो नै सबैभन्दा ठूलो विरोध प्रदर्शन हो। पिठ्यूमा केटाकेटी बोकेका महिला लगायत 15,000 जसो ललितपुरका स्थानीय बासिन्दाले कालो झण्डा बोकी नागबहाल टोलबाट पञ्चायत विरोधी जुलुस निकालेका थिए। प्रजातन्त्रवादी र वामपन्थी समर्थक दुवै थरीका राजनैतिक दलको तिनलाई समर्थन प्राप्त थियो। सो प्रदर्शन सुरु भएको 1.5 घण्टामै 45,000 भन्दा बढी मानिस पञ्चायत विरोधी नारा लगाउँदै गत शुक्रबार र शनिबार प्रहरीले गरेको कारवाहीको विरुद्धमा त्यहाँ संलग्न भएका थिए। यसरी गणेशमान सिंहको नेतृत्वमा अघि बढेको संयुक्त जनआन्दोलन 2046 चैत्र 24 गतेसम्म आइपुग्दा अर्को उचाइमा पुगिसकेको थियो। यसको समर्थनमा अन्तर्राष्ट्रिय संघ संस्था मात्र थिएनन्, अन्य ठूला राष्ट्रले समेत आन्दोलनमा ऐक्यबद्धता जनाएका थिए। श्री 5को स्वेच्छाचारी शासनको अन्त्यको दिन कहिले भन्ने सबैको मनमा थियो। राजधानी लगायत देशका अन्य शहरमा कर्फ्यू लागेको थियो। यस्तो अवस्थामा पनि आन्दोलनकारीले आफ्ना कुरा नारायणहिटी दरबारमै सुनाउने जुन निर्णय गरे त्यसमा सहभागी हुन जाने कति पुलिसको गोलीले हताहत भए। मरिचमानले आफ्नो सरकार पुनर्गठन त गरी हेरे, तर आन्दोलन झन्चर्केर गयो। आन्दोलन उत्कर्षमा पुगेका बेला नारायणहिटी दरबारका कर्मचारी समेत घर जान नसक्ने अवस्थामा पुगेर त्यतै दरबार मार्गका होटलमा बास बसेको कुरा सुनाउँछन् त्यसबेलाका कर्मचारी। यी घटनाले नेपाली राजनैतिक इतिहासमा परिवर्तनको पीडा चैत्र 24, 25 र 26 गते ज्यादै कष्टपूर्ण रह्यो। उता मरिचमान सिंह सरकारका ठाउँमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए। राजालाई आन्दोलनकारीले यसै सरकारमा आएर काम गरे हुन्थ्यो भन्ने लागेको भए पनि यसमा पञ्चहरू सहमत भएनन्। आन्दोलनकारी त झन मान्ने कुरा भएन। अब यो आन्दोलन नेताबाट जनताका हातमा गइसकेका हुनाले जनतालाई मनाउन उनीहरूका माग पूरा गर्नै पर्ने अवस्था भयो। राजाका दूतले भने अब नयाँ घोषणा गर्दैछु भनेर बेला बेलामा गणेशमान सिंहलाई जानकारी गराउँथे। गणेशमान सिंहलाई भने राजाको व्यवहारप्रति विश्वास लागेको थिएन। उनको आफ्नो दृढता र विश्वास जे थियो त्यसमा चलमल हुनेवाला थिएनन्। गणेशमानले सुरुदेखि नै भनेका थिए, आन्दोलन त्यतिखेर रोकिन्छ जुन बेलासम्म संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको ग्यारेन्टी हुन्छ। तर राजाले निर्दलीयता शब्द संविधानबाट हटाउने कुरा गरेपछि नेपाली कंग्रेसका सभापति र महामन्त्री गिरिजा प्रसाद त राजनीतिक उद्देश्य र लक्ष्य प्राप्त भएको कुरा भन्दै थिए। यसमा गणेशमान सिंहले कसैको कुरा सुन्न मानेनन्। गणेशमानलाई सम्झाउन पशुपति शमशेर र अच्युतराज रेग्मी पनि आए।
उनीहरूलाई गणेशमानले आफ्ना पुराना कुरा सम्झाउँदै विक्रम सम्वत 2007 सालमा पशुपति शमशेरका हजुरबा मोहन शमशेरले के गरे, त्यसपछि राजा त्रिभुवनले धोका दिए अनि महेन्द्रले निर्वाचित सरकारलाई बर्खास्त गरेर हामीलाई जेल हाले। त्यसपछि राजा वीरेन्द्रले जनमत संग्रहको नाटक रचेर त्यहाँ पनि धोका दिए। अहिले तिनै वीरेन्द्रले फेरि दुःख दिइरहेका छन्। अब पनि नेपाली जनता कसैका चिप्ला कुरामा विश्वास गर्छन् भन्ने लागेको छ। अहिले तपाईहरू भ्रममा हुनुहुन्छ कि म भ्रममा छु? सबैभन्दा पहिले यो भ्रम निवारण गरेर आउनुहोस्। समय धेरै बितिसक्यो, तपाईहरूले आउन ढिलो गर्नुभयो। गणेशमान सिंहका यस्ता कुरा सुनेपछि राणा र रेग्मी केही नबोली फर्किए। वास्तवमा त्यो बेला आन्दोलनको गति घण्टा घण्टामा परिवर्तन हुँदै थियो। यति कुरा भइसक्दा नसक्दा 2-3 घण्टा बितिसकेको थियो। फेरि केही समयपछि राजाका दूत प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र अच्युतराज रेग्मी आएर 6-5बाट निर्दलीयता हटाएर बहुदलीयता राख्ने कुरामा सहमत भइसक्यो भने, तर गणेशमान आफ्नो दृढ विचारमा अटल थिए। उनलाई लागेको थियो साथीहरूले खुट्टा छाड्छन् कि भन्ने। घटना अघि बढ्दै 2046 सालको चैत्र 26 गते अविस्मरणीय हुन पुग्यो, जसलाई शब्दमा वर्णन गर्न सकिन्न। कति घटना अनुभवमा सीमित हुन्छन्। राजाले वार्तामा बोलाएर पनि त्यति सजिलैसँग वार्तामा जान सक्ने वातावरण थिएन। त्यति बेलासम्म पनि गणेशमान सिंहले आफ्नो जिद्दी छाडेका थिएनन्। मंगला देवीले दुर्गेशमानलाई बोलाएर भनिन्, हेर न दुर्गेश, गणेशमानजी आफ्नो जिद्दी छोड्नुहुन्न, तिमीले राम्ररी सम्झाइदेऊ, तिमीले भनेको मान्नुहुन्छ। यसपछि दुर्गेशमानले गणेशमानलाई अब आन्दोलनको स्पिरिट नेताको हातबाट बाहिर जान पनि सक्छ, त्यसैले आन्दोलनको नेतृत्व अरूको हातमा गयो भने फेरि अप्ठ्यारो हुन्छ, अब आन्दोलन रोक्नुपर्छ। तर गणेशमान भन्छन्, 2 घण्टा पर्ख, त्यसपछि राजाले बहुदल दिन्छन्। यी कुरा सुन्दा अचम्म लाग्न सक्छ। नभन्दै 2 घण्टापछिको वातावरण बेग्लै भयो। आन्दोलन अन्तिम लक्ष्यतिर पुगिसकेको थियो। राजा बहुदलीय व्यवस्था दिनेमा सहमति भएको खबर दरबारबाट प्राप्त भयो। त्यसपछि चैत्र 26 गते साँझमा केही नेता छुटिसकेका थिए। तीमध्ये कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, साहना प्रधान, राधाकृष्ण मैनाली गणेशमान सिंहलाई भेट्न वीर अस्पताल पुगे। गणेशमानले भने अनुसार उनीहरू चारैजना राजासँग कुराकानी गर्न भनी पार्टी प्रतिनिधिको रूपमा राजदरबारतर्फ जाने सल्लाह भयो। नेताहरू दरबारतिर लागे। दरबारभित्रको वातावरण यस्तो देखिन्थ्यो, त्यहाँ गएर चार नेता बैठक कोठामा के बस्दै थिए। राजा वीरेन्द्र बैठक कोठामा उपस्थित भए। दरबारको बैठक कोठामा एकातिर आन्दोलनकारी नेता थिए, अर्कातिर राजा गम्भीर मुद्रामा देखिए। दाहिनेतर्फ सत्तासीन लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर, अच्युतराज रेग्मी र नयन बहादुर सिंह उभिएका थिए। राजाले आन्दोलनको जानकारी लिँदै आन्दोलनकारीका तर्फबाट कृष्णप्रसादलाई आफ्ना कुरा भन्ने संकेत गरे। कृष्णप्रसादले आफ्ना कुरा राखेपछि राजाले मिलेर जानुपर्छ भने। वार्ता भइरहेका बेला एकजनाले बिचैमा भने, सरकारले बहुदल बक्सनु भयो भने हामी कृतज्ञ छौं। यो आवाजले केही बेर वातावरण शान्त भयो। तर सबै मिलेर काम गर्नु भनेको मतलब लोकेन्द्र बहादुर चन्दसँग मिलेर काम गर्नु रहेछ भन्ने बुझ्न धेरै बेर लागेन। कृष्णप्रसाद, साहना प्रधान, राधाकृष्ण मैनाली र गिरिजा प्रसाद एक आपसमा पल्याकपुलुक हेराहेर गर्न थाले। बीचमा साहना प्रधानले भनिन्, सरकार, यो आन्दोलन त विशुद्ध जनताले गरेका हुन्, त्यसैले अब उनीहरूको चाहना अनुसार जनताको सरकार बनाउने अथवा आन्दोलनकारीकै नेतृत्वमा सरकार बनाउने होइन र यसमा सरकारले विचार पुर्याउनु पर्यो, नत्र स्थिति अर्कै पनि हुन सक्छ। यो कुरा सुनेपछि राजाले टाउको मात्र हल्लाए, केही बोलेनन्। आन्दोलनकारी र राजाबीच यस्तै कुरा भए। त्यसपछि नेताहरू बाहिर निस्के, तर पञ्चायतको सास बाँकी नै थियो। नेतृत्वभन्दा जनता अब पञ्चायतका अवशेष समाप्त पार्ने योजनामा थिए। तथापि राजाले दलीय व्यवस्था स्वीकार गरे पनि अब आउने समयलाई कसरी व्यवस्थित गर्ने हुन्, नयाँ सरकार कसरी बनाउने हो, त्यसबारे वाममोर्चा र कांग्रेसबीच छलफल हुन थाल्यो। यी कुरा भइरहँदा वाममोर्चाको मिटिङ बसेर नीतिगत कुरा हुन पाएको थिएन। त्यसैले मोर्चाले राधाकृष्ण मैनालीमाथि प्रतिशंकाको भावनाले हेर्न थालिसकेको थियो।
र उनलाई अन्तरिम सरकारमा लगिएन। स्मरणीय के छ भने राधाकृष्ण वाममोर्चाका उपाध्यक्ष नै हुन्। अन्तरिम सरकारमा उनले जानुपर्थ्यो, तर राजासँग भेट गर्न पार्टीको अनुमति नलिएको र कांग्रेसको पुच्छर भएको अभियोग उनीमाथि लगाइएको थियो। उनलाई सोद्धा त्यति बेला पार्टीसँग भेटेर कुरा गर्ने अवस्थै थिएन भन्छन् मैनाली। राजनीति र समयको विश्लेषणमा गणेशमानका बारे बीपीका भनाई समय सान्दर्भिक लाग्छन्। म जतिसुकै विश्लेषण गरौं, घटनाहरूको अध्ययन र नेपालको राजनैतिक सन्दर्भमा गणेशमानजीको नेटिभ इन्स्टिङ्क्टले जे भन्छ त्यही नै भइसकेको हुन्थ्यो। गणेशमानले त्यसरी समयको मूल्याङ्कन गरेका रहेछन्। उनको भनाइ थियो, सत्यम जयते नानृतम, सत्यको जहिले विजय हुन्छ। यो सत्यको आन्दोलनमा राजाले पनि झुक्नुपर्छ। आखिर भयो पनि त्यस्तै। गणेशमान त्यति बेलासम्म पनि चार दीवारभित्र नजरबन्दमा थिए, तर उनको अटल विश्वासका कारण 1.5 घण्टा पछि नै राजाका मान्छेले राजाको सन्देश लिएर आए। तर त्यो कुरा अन्य नेतामा थिएन। उनीहरूलाई त के थियो भने निर्दलीयता, निर्दलीयता हटिगो, अब आन्दोलन रोक्नुपर्छ। कतिपय नेता तत्कालीन अवस्थालाई मात्र हेर्छन्, तर नेतामा हुने गुण खालि उत्तेजना अथवा करुणाले मात्र हुँदैन। उनीहरूमा समयको मूल्याङ्कन गर्ने क्षमता र दूरदृष्टि पनि चाहिन्छ। नेपालको इतिहासमा बीपी कोइराला र गणेशमान सिंह राष्ट्रवादी नेता हुन्। पार्टीलाई भनौं वा आफूलाई जस्तो संकेत गरे पनि राष्ट्रहित र पार्टीहित विपरीत सम्झौता गरेनन्। बरु जति दुःख खेप्नु पर्यो आफैले खेपिरहे, सत्ताको लोभमा फसेनन्। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।